नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेस महाधिवेशनको क्रममा छ र महाधिवेशनको क्रममा नेपाली कङ्ग्रेस रहिरहँदाखेरि देशको सबैभन्दा ठुलो दलले अधिवेशन गरेको छ भन्ने एउटा एक सेन्टेन्सको सन्देश मात्र रहेको छैन। यो अधिवेशनपछि उसले एउटा केही चरण पनि पार गरेको छ र यो पार गरिसक्दाखेरि केही त्यस्ता सन्देशहरू पनि यो मुलुकले नै प्राप्त गरेको छ। स्वयं नेपाली कङ्ग्रेसले त पाएको छ नै, यसको सन्देश अरूले पनि पाएका छन्। त्यहाँ सन्देशको रूपमा मूलत नेतृत्वभन्दा कङ्ग्रेसको महाधिवेशनमा चयन भएर आएका महाधिवेशन प्रतिनिधिहरू निकै सचेत रहेको र उनीहरूले आफ्नो विवेक प्रयोग गरेको अहिले एउटा टिप्पणी, एउटा व्याख्या, एउटा विश्लेषण भइरहेको छ। यो यस कारणले पनि भनिएको छ कि महाधिवेशन प्रतिनिधिहरूले जसरी मत दिए र मत दिइसकेपछि अहिले जस्तो खालको कार्यसमिति चयन हुँदै गरेको छ त्यसले एउटा विवेक प्रयोग गरेको भनेर भनिएको छ र कार्यकर्ताहरूले मूलत नेतृत्वलाई गुटबन्दी अन्त्य गर, एउटा समावेशी चरित्र कायम गर र राष्ट्रिय राजनीतिमा एउटा प्रभावकारी भूमिका खेल भनेर सन्देश दिएका छन् र त्यो सन्देशलाई नेतृत्व वर्गले चाहिँ कसरी लिएका छन् त? नेतृत्व वर्गभन्दा कार्यकर्ताको तह सचेत देखुनुले के सन्देश दिइरहेको छ त? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ र त्यसपछि नेपाली कङ्ग्रेसको अबको नेतृत्वका सामुन्नेमा चुनौती के र अवसरहरू के छन् त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ संविधानविद तथा विश्लेषक डाक्टर विपिन अधिकारी। स्वागत छ यहाँलाई। अब यो काङ्ग्रेसको महाधिवेशन भयो। काङ्ग्रेसको महाधिवेशनमा एउटा गजबको एउटा संयोजन के देखियो भनेदेखि काङ्ग्रेसलाई पहिला भनिएको थियो कि दुवै खालको गुटबाट मिलाएर एउटा त्यस्तो प्यानल बनाऊ, नेतृत्व गर भनेर। निर्वाचनको परिणामले चाहिँ ठ्याक्कै त्यही दियो नि होइन, जुन शुभेच्छा प्रकट गरिएको थियो त्यही आयो। भन्नुको मतलब नेतृत्वभन्दा कार्यकर्ताको पङ्क्ति चाहिँ बडा विवेकशील रहेछ भन्ने यसले सन्देश दियो।
त्यस्तो देखिन आयो। कहिलेकाहीँ लगानी नगरिकन पनि अबुताली पर्छ नि, त्यस्तो भएको। मलाई धेरै प्लान या त्यस्तो चाहनालाई कसरी चाहिँ कार्यान्वयन गर्ने भन्ने आधारमा केही बल र बुद्धि प्रयोग गरेर त्यसरी यो चाहिँ अहिलेको जुन देखिएको छ नि कार्य समितिको प्रकृति, त्यो देखिए जस्तो मलाई लाग्दैन। तर एउटा कुरा पक्का हो कि परिवर्तन देखिएको छ। एउटा मल्टिपल लिडरसिप हुनु जहिले पनि त्यसको फाइदाहरू हुन्छन्। जस्तो एउटा भोटरका लागि विभिन्न प्रकारका चाहिँ उम्मेदवारहरू थिए र ती उम्मेदवारहरूलाई चयन गर्ने केवल अब व्यक्तिगत नाता सम्बन्धका आधारमा मात्र होइन, अलिकति त्योभन्दा ठुलो स्पेक्ट्रममा गएर चयन गरिएको छ कि जस्तो देखिन्छ। जस्तो मान्छेको धेरै किसिमको क्यालकुलेसनहरू थियो, मलाई लाग्छ त्यो क्यालकुलेसनमा केही न केही फरक एउटा रिजल्टले केही किन त्यो प्रतिध्वनि फरक किसिमको देखिएको छ। तर देखिए पनि एउटा कुरा पक्का हो कि यो अबुताली परेको हो। मलाई लाग्दैन यसमा प्लान्ड एफर्टहरू थियो भनेर, किनभने तिनवटा प्यानल थियो हामीले देख्यौँ र ती प्यानलहरू किन भए?
ओहो।
हेर्नुहोस्, एउटा सङ्गठन भनेको के हो? केलाई सङ्गठन भन्ने नेपाली काङ्ग्रेसको? त सङ्गठन भनेको मूल्य मान्यता हो नि त, होइन? सङ्गठन भनेको मूल्य मान्यता हो। एउटा के हो भने हरेक सङ्गठनभित्र यो केही मूल्य मान्यता, केही उद्देश्य, केही किसिमका चाहिँ प्रक्रियाहरू, केही किसिमका चाहिँ एउटा निर्णय गर्ने क्षमताहरू एउटा समष्टिगत रूपमा हामीले सङ्गठन भन्छौँ, होइन? सङ्गठन भनेको बजेट मात्र या उम्मेदवार मात्र या पैसा मात्र या घर कटेरो मात्र होइन नि। यदि मूल्य मान्यता छ भने तपाईँको चौतारामा बसेर पनि सङ्गठनले आफ्नो काम गर्दछ। तर मूल्य मान्यता भएन भने ठुला ठुला बिल्डिङहरू खण्डहर लाग्दछन्, किनभने त्यसमा कुनै एउटा त्यो बिल्डिङले केही एउटा प्रतिबिम्ब दिँदैन। खालि के दिन्छ भने एउटा सम्पत्ति र वैभव देखाउला, तर त्यसले त्यो भित्रको जुन बल हुन्छ त्यो त देखिँदैन। त यसमा म भन्छु त जुन तिनवटा प्यानलहरू उठेका थिए त्यो प्यानललाई कस्तो किसिमको मूल्य मान्यताले चाहिँ जितायो हामी भन्न सक्छौँ त?
यो मतलब
सक्दैनौँ। हामी के भन्न सक्छौँ भने अब सिनियर को थियो, जुनियर को थियो, कसको पालो थियो, को दाजु हो, को भाइ हो, यी सब कुराहरू चलेका छन्। तर मूल्य मान्यताका आधारमा यदि त्यहाँनिर प्रतिस्पर्धा हुँदो हो र त्यो मूल्य मान्यताका कारणले कोही हार्ने र कोही जित्ने हुँदो हो भने निश्चित रूपमा त्यहाँ सङ्गठनात्मक शक्तिको अभिव्यक्ति भएको मान्नु पर्दथ्यो।
यहाँनिर चाहिँ त्यो ढङ्गको मूल्याङ्कन भएर जित हार भएको होइन
हो, त्यस्तो देखिँदैन। अब के छ भने
भनेको धेरै उम्मेदवार भए उम्मेदवार मध्ये एउटा छाने।
छानियो र त्यसको मूल्य र मान्यता भन्दा पनि अन्य किसिमका विषयहरू बढी प्रभावकारी भए, होइन? जस्तो भनौँ न, अब के अरे 3 पल्ट प्रधानमन्त्री भइसकेको र पार्टीको एउटा सिनियर वरिष्ठ नेताले चाहिँ अब सभापतिको स्थान प्राप्त गर्नुभयो। तर हिजो र आजमा उहाँ नेतृत्वमा आउनुमा के फरक छ नेपाली काङ्ग्रेसमा भन्ने कुरो त उहाँको कुनै प्रतिबद्धता सार्वजनिक रूपमा आएन। हामीले देख्दछौँ अरूको पनि आएको छैन। त्यो के देखियो भने को रणनीतिक छ, रणनीतिक भनेको कसरी जित्ने आफ्नो युद्ध, आफ्नो लडाइँ हो, त्यो त्यहाँ निश्चित रूपमा छ।
यहाँनिर त्यसो भए चुनावी दाउपेचमा को अगाडि पर्ने भन्ने त्यो कुराले मात्रै काम गर्यो।
बेसिकल्ली त्यही नै हो जस्तो लाग्दछ।
यहाँनिर डाक्टर साहब जस्तो चाहिँ के भनिँदैछ भने महाधिवेशनका प्रतिनिधिहरू जो कङ्ग्रेसका आए तिनीहरूले चाहिँ बडा विवेक पुऱ्याए र एउटा पदाधिकारीकै अहिलेको आकारलाई हेर्ने हो भनेदेखि पनि एउटा समावेशीको पनि चरित्र छ र दुवै प्यानलको मान्छेलाई जिताएर पनि पठाएका छन्। यसले गर्दाखेरि गुटबन्दी अन्त्य गर्नको लागि पनि सन्देश दिइएको छ, समावेशी चरित्र पनि निर्वाचनको पद्धतिबाटै अप्नाइएको छ। बडा विवेकपूर्ण निर्णय दिए। यो उनीहरूको जुन सम्मति छ, जुन सन्देश छ, यो चाहिँ नेतृत्वले लिनुपर्छ भनेर जुन भनिँदैछ, त्यसमा यसमा कुनै गहिरो अर्थ छैन।
हो, ये होइन, मैले भने म धेरै चाहिँ त्यसलाई असाध्यै उदार भएर मैले चाहिँ त्यस्तो उदारता त्यहाँ देखिएको छैन, त्यहाँ सिद्धान्त निष्ठता देखिएको छैन। छ, मैले पटक्कै छैन भनेको छैन नि, किनभने नेपाली कङ्ग्रेस भनेको एउटा प्रजातान्त्रिक पार्टी हो र तपाईँ यत्रो लामो अवधिसम्म केही मूल्य मान्यता नभइकन त टिकेको छैन, होइन? नेतृत्वको पनि कुनै न कुनै क्वालिटी थियो होला, कार्यकर्तामा पनि केही न केही किसिमको चाहिँ एउटा पार्टीप्रतिको स्वामित्व थियो होला, नभए अहिलेसम्म कसरी जान्थ्यो त, होइन? धेरै पार्टीहरू तपाईँ यो 60-70 वर्षको जुन अन्तरालमा धेरै पार्टीहरू इतिहासबाट समाप्त भएका पनि होलान्, होइन?
आए अनि गए।
गएका छन्, नाउँ चेन्ज भएका छन्, मिलेका छन्, होइन? मर्जर भएको छ, के भने सेपरेसन भएको छ। तर त केही कुरो छ, तर धेरै इन्थुजियास्टिक हुनका लागि चाहिँ केही बढी कुरो एक्सपेक्ट गर्छन्। हुन त अब नयाँ किसिमको जुन अहिलेको नेतृत्वहरू आउँदैछन् उनीहरूले आफूलाई एउटा प्रस्तुत गर्ने, एउटा नयाँ पार्टीको नयाँ एजेन्डासहित प्रस्तुत गर्ने टाइम छ। मैले भनेको के हो भने नेतृत्वको धारणाका आधारमा अर्गनाइजेसन हुन्छ नि त, होइन? त्यो अर्गनाइजेसन हामीले देखिरहेका छैनौँ। र यदि जस्तो भनौँ, आज म तपाईँलाई इक्जाम्पल दियो भने अलिक सजिलो हुन्छ बुझ्नलाई। आज अमेरिकामा चाहिँ दुईजना प्रतिद्वन्द्वी छन्, होइन? हामी देखिरहेको छौँ डोनाल्ड ट्रम्प छन्, उनी चाहिँ एउटा कन्जर्भेटिभ साइडको चाहिँ प्रतिनिधित्व गर्दछन्, अर्को हिलारी क्लिन्टन छन्, उसले प्रजातान्त्रिक खेमाको प्रतिनिधित्व गर्दछ।
हो।
तर दुईटा भनेको चाहिँ के हो भने हामी अनुहारबाट होइन, उनीहरूको सर्टेन घोषणा भएका सिद्धान्त र मानिआएको एउटा लामो विरासत छ जसका आधारमा चाहिँ उनीहरू लडिरहेका छन्, हो कि होइन? र हामीले सोच्न सक्छौँ कि ठिकै छ, डोनाल्ड ट्रम्प यदि राष्ट्रपति भयो भने मुस्लिमहरूका बारेमा कस्तो निर्णय आउला, अमेरिकाको इमिग्रेसन सिस्टममा कति चाहिँ परिवर्तन आउला, त्यो एकदम छताछुल्ल भएर छलफल भएको छ, होइन? त्यस्तै यो अर्थव्यवस्थामा उनको चाहिँ घोषित नीतिहरू के के छन्, उनी चीनसँगको सम्बन्धको बारेमा र विश्वव्यापी रूपमा जुन मन्दी छ त्यो मन्दीको विकल्पमा उनले के के अघि सारेका छन्, हामीहरू जस्तो धेरै परका एउटा अब्जर्भरहरूले पनि देखिरहेका छन्, सुनिरहेका छौँ। त्यस्तै हिलारी क्लिन्टनको पनि त यो जसरी देखियो नि त त्यो हाम्रोमा देखिएन नि त। हामी के छौँ भने एउटा मान्छेहरू व्यक्तित्वका आधारमा प्रतिस्पर्धा भयो, अनि सम्भवतः व्यक्तित्वभन्दा अलिकति भित्र गएर व्यक्तिगत सम्बन्धहरू पनि भयो होला। तर नीति र एउटा जुन शास्त्र या सिद्धान्त र मूल्य मान्यताका कुराहरूका आधारमा भएको छैन। जस्तो यदि हुँदो हो, म त अर्को इक्जाम्पल दिन्छु, यत्रो देशमा संविधान बन्यो, संविधान अब कागजको खोस्टाका रूपमा मात्र त ल्याएको होइन होला। यो संविधानको कार्यान्वयनमा कत्रो ठुलो निष्ठा चाहिन्छ, त्यो निष्ठाको अभिव्यक्ति कसरी भयो त हाम्रा दस्तावेजहरूबाट, हाम्रा यो नेतृत्वहरूबाट कसरी भयो त? यो कुरो त एकदमै छलफल भएन। त्यस्तै हामी देख्दछौँ देशमा यत्रो भूकम्पले कत्रो ठुलो देशले पीडा खप्नु पर्यो, त्यस्तै भारतको नाकाबन्दीले कत्रो ठुलो चाहिँ पीडा खप्नु पर्यो। हाम्रो नेतृत्ववर्ग जो देश चलाउँछु भन्दैछ, सरकार परिवर्तन गर्दछु, अब हामी त्यो ठाउँमा पुग्छौँ, अहिलेको सरकार बिदा गर्छौँ भनेर भन्नेले अनि कुन मूल्य मान्यताका आधारमा हामी त्यो भन्दैछौँ? यो केवल मलाई पावर मात्र चाहिएको हो त, या मैले अरू कुरो पनि खोजिरहेको छु?
भन्नुको मतलब चाहिँ यो जुन अहिलेको कार्य समिति चयन भयो नेपाली कङ्ग्रेसको, यो त्यसो भए धेरै ठुलो सिद्धान्तमा बहस भएर विचारप्रति ओतप्रोत भएर
हो होइन, केही मान्छे, थोरै मान्छे नयाँ आए, प्राय जसो पुराना मान्छे कहिले कोही हार्छ कहिले कोही जित्छ। हेर्नुहोस्, डेमोक्रेटिक सिस्टम भनेको त्यही नै हो, सामान्य प्रक्रिया हो।
भनेको यो एउटा सामान्य प्रक्रियाको रूपमा मात्रै लिनुभयो तपाईँ।
अलिकति हेर्नुहोस्, युवाहरूमा अलिकति उत्साह छ कि सम्भवतः कङ्ग्रेस अब परिवर्तन हुन्छ होइन, एउटा आशा कता कता एउटा त्यान्द्रो मान्छेलाई के छ भनेदेखि आखिर त एउटा ठुलो डेमोक्रेटिक पार्टी यही हो, देशको एजेन्डा त यसैले अगाडि बढाउने हो भनेर। तर त्यो एजेन्डा बढाउनका लागि शक्ति सञ्चय गर्नुपर्छ, शक्ति के भनेदेखि तपाईँ वृद्धि गर्नुपर्दछ। त्यो शक्ति वृद्धि भनेको त यही प्रक्रियाबाट हुने होइन।
अब अहिलेको जुन नेतृत्व आएको छ नेपाली कङ्ग्रेसको पदाधिकारीलाई मात्र हेरौँ अहिलेलाई, त्यो हेर्दाखेरि चाहिँ अहिले यो मुलुकका सामान्यमा देखा परेका समस्या जुन तपाईँले भनिहाल्नुभयो, संविधान कार्यान्वयन एउटा महत्त्वपूर्ण चुनौतीको विषय हो र त्यसलाई सानो आँट हिम्मतले त्यो कार्यान्वयन गर्न सकिन्न, ठुलो निष्ठा चाहिन्छ भनेर। र पार्टीकै कुरा गर्ने हो भनेदेखि पनि आन्तरिक एकता र राष्ट्रिय राजनीतिमा एउटा प्रभाव जमाउने त्यो एउटा क्षमता देखाउनु पर्ने, र मुलुककै कुरा गर्ने हो भनेदेखि पनि मुलुककै एउटा नाकाबन्दीदेखि लिएर भूकम्पदेखि लिएर एउटा ठुलो अप्ठ्यारोको बिचमा रहिरहेको आजको अवस्था, यो चुनौतीलाई थेग्ने र यसको सामना गर्ने र चिरेर अगाडि जाने यो नेतृत्वले क्षमता राख्छ?
हो। अब क्षमता यस्तो छ, यदि अब मैले अलि छुच्चो कुरा गर्ने हो भने तपाईँलाई मैले कसरी मूल्याङ्कन गर्ने, तपाईँको इतिहास हेर्ने होला होइन। अब यो उमेरमा आएर मैले चाहिँ म त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स गरेको छु है, हार्वर्डबाट अक्सफोर्डबाट पिएचडी गरेको छु भनेर मैले पत्याउँछु। मैले त तपाईँको क्षमतालाई तपाईँले कुन रूपमा प्रयोग गर्नुभएको छ यो आजका दिनहरूमा, हिजोका दिनहरूमा, त्यो हेर्ने हो। त्यो रिफ्लेक्सन चाहिँ एउटा कुरो के बुझ्नु पर्दछ भने नेपाली काङ्ग्रेसको नेतृत्वले एउटा रूपान्तरणको एजेन्डालाई बोक्न सकेको छैन, त्यो आइडिया नै अभिव्यक्त गर्न सकेको छैन। जस्तो केही मान्छेहरू लागेका छन्, तर म सङ्गठनको कुरा गर्दैछु।
त्यो मूल्याङ्कन गर्दाखेरि होइन, त्यो मूल्याङ्कन गर्दाखेरि चाहिँ जस्तो अहिलेको नेतृत्वको कुन साल कुन कामसँग चाहिँ तुलना गर्नुभयो, कोही 52-54 कि?
हो, एकदमै हो। हेर्नुहोस् के हो भने
तर यस बिचमा र अहिलेको त ठुलो अन्तर छ नि, 20 वर्षकै ठुलो ग्याप छ नि होइन?
अब मलाई के लाग्दछ भने अब मर्निङ सो the day भन्छ होइन, आज तपाईँको नयाँ कार्यसमिति बन्दैछ, एक हप्ताभित्र यदि पार्टीको मिटिङ गरेर हामी चाहिँ एउटा चाहिँ नयाँ किसिमको अभिव्यक्ति दिन सक्यो, त्यस्ता किसिमका एजेन्डाहरू आए, त्यसलाई र जो मोबिलाइजेसनको नयाँ प्रोसेसहरूको बारेमा कुरा गरियो भने अनि र कसरी व्यापक रूपमा जनतालाई परिचालन गर्ने, हेर्नु एउटाले मात्र गर्न सक्ने विकास भनौँ या भनौँ देशको प्रजातान्त्रिकरण एउटाको मात्र क्षमताको कुरो भएको भए त धेरै पहिले धेरै ठुला ठुला शक्तिशाली राजाहरू पनि थिए, शक्तिशाली प्रधानमन्त्रीहरू पनि थिए, किन हुन सकेन? किनभने समस्त देशलाई मोबिलाइज यो रूपान्तरणमा चाहिँ सहकार्य गराउनु पर्दछ, हरेक मान्छेको संलग्नता खोज्नुपर्छ। त्यसका लागि पहिले त स्थापित गर्नुपर्ने भनेको आफ्नो एजेन्डा नै हो र एजेन्डा तब मात्र स्थापित हुन्छ जब दाउपेच र रणनीति होइन, हामी निष्ठाका साथ अगाडि राख्दछौँ, हामी यो गर्ने भनेर भोटिङ गराउँछौँ, एउटा निर्णयको प्रक्रिया अवलम्बन गर्दछौँ।
यो महाधिवेशन मार्फत काङ्ग्रेसले आफ्ना एजेन्डाहरू बाहिर ल्याउने, बहस गराउने र त्यसलाई स्थापित गर्ने काम गरेको गरेन?
होइन, एउटा त जुन लेभलको एउटा राजनैतिक प्रयोग भएको छ नि, त्यो त ठुलो प्रयोग हो नि त। हेर्नुहोस्, देशभरिबाट होइन 3000 प्लस चाहिँ एउटा उम्मेदवारहरू आएका छन्, भोटरहरू आएका छन्, पार्टीको चाहिँ ग्रासरुटबाट जितेर आएका मान्छे छन्। हिजोसम्म जे थियो होला, आज त एउटा के हो भने नयाँ किसिमको चाहिँ लालमोहर व्यक्तित्वमा ठोकेर आएका छन् जनताको, हो कि होइन? उनीहरूले आफ्नो शक्ति र सामर्थ्यको प्रयोग गरेर अनि पार्टीको एउटा हाई कमान्ड बनाएको छ। त्यो हाई कमान्डलाई सुनौलो भविष्य के दिन्छ नेतृत्वले, के भन्छ, कसका आधारमा चाहिँ हरेक मान्छे त्यो पार्टीसँग जोडिने हो त, त्यो के दिन्छ भन्ने कुरो त हेर्न बाँकी छ। हिजोले धेरै महत्त्वाकांक्षी देखाउँदैन। हेर्नुहोस्, यो हाम्रो देशमा जस्तो कङ्ग्रेसको भन्नुहुन्छ भने लिडरसिप जहिले जहिले पाएको छ होइन, पार्टीभित्र चाहिँ समस्याहरू आएका छन्, र त्यो समस्याहरूको समाधान गर्नलाई हाई कमान्ड जहिले पनि असफल भएको छ। कहिले पार्टी टुक्रिएको छ, कहिले गुटबन्दीहरू सिर्जना भएका छन्, एउटा दुईटा तिनवटा, कहिले चारवटा पनि भएका छन्, होइन? सुरुमा चाहिँ तपाईँको यो 36को ग्रुपबाट सुरु भएको थियो, त्यो हामीले हेऱ्यौँ भने धेरै उत्साहवर्धक देखिँदैन। अनि अर्को कि कसरी सरकार टिकाउने भन्ने बारेमा प्रशस्त मोलाइजा भएको छ, होइन? त्यो प्रधानमन्त्रीको तहबाट प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ अङ्गीकार गरेका नीतिहरूले त्यसको परिणाम हामी आजसम्म भोग्दैछौँ। यो डेमोक्रेसी र डेमोक्रेटिक पार्टीको मापदण्डलाई हामीले कायम राख्नुपर्दछ कि कायम राख्नुपर्दछ। त्यो राख्ने भनेको केवल घोषित नीति भएर मात्र भएन कि एउटा व्यवहारमा देखाउने एउटा जुन किसिमको व्यक्तित्व र विचार छ र त्यसको कार्यान्वयनको पक्ष छ, त्यसलाई पनि धेरै सटिक भएर देखाउनु पर्दछ। त्यो लिटमस टेस्टबाट जानुपर्दछ। त्यो हुन नसकेको परिस्थिति थियो। अब के हो भने नेतृत्व भनेको त्यो हो जसले तपाईँ धेरै विषम परिस्थितिहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्दछ, मान्छेलाई के हो भने पार्टीलाई पनि देशलाई पनि अगाडि हिँडाउन सक्दछ। त त्यो गर्नका लागि चाहिँ पुरानो एउटा ढाँचा, पुरानो प्रवृत्ति, पुराना किसिमका संस्कारहरू त्याग्नुपर्छ, नयाँ विचारहरूका आधारमा अर्गनाइजेसन गर्नुपर्छ। र
अहिलेको जुन राजनीतिक समस्या छ नि डाक्टर साहब, यो राजनीतिक समस्यालाई तपाईँकै भाषामा तपाईँको शब्दमा भन्ने हो भनेदेखि त्यो राजनीतिक व्यवस्थापन गर्नुपर्ने जुन जिम्मेवारी छ नि, यो काङ्ग्रेस एक्लैले चाहेर या कङ्ग्रेसको नेतृत्व एक्लैले चाहेर सक्छ यो व्यवस्थापन गर्न?
सक्छ नि, किन सक्दैन त? पहिले त आफ्नो गर्दन राख्नु पर्यो नि त। नेतृत्वले जहाँ जहाँ नेतृत्वले आफ्नो गर्दन राखिदिन्छ त्यहाँ त्यहाँ सङ्गठन कहिले पछाडि पर्दैन। जब नेतृत्वले आफ्नो गर्दन बचाउँछ, अर्काको गर्दन राखेर पोलिटिक्स गर्छ, अनि त सङ्गठनहरू चाहिँ तपाईँको के भन्छन् त्यो ऊ भए डिसमेन्टल भएर जान्छन्, कमजोर भएर जान्छन्।
पहिला चाहिँ आफै अगाडि सर्नु पर्यो है।
पहिले अगाडि सर्नु पर्यो र नैतिकताका आधारमा, मूल्य मान्यताका आधारमा अगाडि राख्नु पर्यो, घोषित नीतिलाई कार्यान्वयन गर्नु पर्यो, होइन? जस्तो भनौँ सरकारमा जाने नजाने कहिलेकाहीँ रणनीतिक विषय पनि हुन सक्दछ, तर पार्टी चलाउने कुरोलाई रणनीतिक भन्नु हुँदैन। पार्टी चलाउने कुरो त जे सही हो त्यो कुरो गर्नुपर्छ र सही मूल्य मान्यता। नेपाली कङ्ग्रेस भनेको के हो भनेको एउटा कन्जर्भेटिभ डेमोक्रेटिक समूह हो, जसले त्यो भनेको के भने कि एउटा एकदमै कठोर रूपमा प्रजातान्त्रिक तर परिवर्तनलाई क्रमशः र स्लो एन्ड स्टेडी प्रोसेसबाट अगाडि लैजानु पर्दछ। हामी के छ भने हाम्रा इन्स्टिट्युसनहरूलाई भताभुङ्ग पारेर होइन, क्रान्ति गरेर होइन, यसलाई जोडेर कसरी चाहिँ सँगसँगै गाँसेर होइन, उत्तेजक नारा नदिएर एउटा स्लो प्रोसेसबाट तर चाहिँ खेलका बेसिक नियमहरूलाई चेन्ज नगरिकन अगाडि लानु पर्यो।
भनेको उत्तेजक नारा दिएर स्लोगनमा रमाएर होइन। अहिले तपाईँले हेर्दाखेरि चाहिँ अबको काङ्ग्रेसको प्राथमिकता, यो नेतृत्वको प्राथमिकता चाहिँ के हुन्छ? जस्तो पहिलो स्टेप त कहीँबाट चाल्नुपर्छ होला नि होइन, यसले चाल्नुपर्ने चाहिँ कहाँबाट हो? कुन?
चाल्नुपर्ने हेर्नु, अब मैले के देख्दछु भने अब म धेरै राजनीतिक कुरो मैले धेरै नबुझेको पनि हुन सक्दछ, तर मैले के देख्छु भने हामी देशमा राम्रो होस् नराम्रो होस् विभिन्न कारणहरू होलान्, तर देश एउटा नयाँ एजेन्डामा गइसकेको छ। त्यो एजेन्डाको व्यवस्थापन सबैका लागि एउटा चुनौती हो, होइन? कि आजको जुन नेतृत्व चयन भएको छ उसले नेपालको संविधान पढेको छ, उसलाई थाहा छ कि नेपालको संविधानले कस्तो किसिमको चाहिँ परिवर्तन ल्याउन खोज्दैछ देशमा, त्यसका लागि हामीलाई कस्तो किसिमको चरित्र चाहिन्छ, कस्तो किसिमको इन्स्टिट्युसन चाहिन्छ। नेपाली काङ्ग्रेसमा त्यस्तो इन्स्टिट्युसन छ त? छ? तपाईँले मैले देखेको छैन। किन देखेको छैन भने पार्टी रूपान्तरणको एजेन्डा हाम्रो क्षमताभन्दा धेरै चाहिँ 100 गुणा बलियो एजेन्डा ल्याइएको छ र त्यसमाथि निष्ठाका साथ त्यसको प्रयोग गर्यो र यो देश हाम्रो हो र हामीले यसलाई बनाउनुपर्छ त भन्ने धारणाका आधारमा अगाडि बढ्न लाग्यो भने यसले प्रशस्त चाहिँ हार्ड नर्म्सहरू पनि दिन्छ, सफ्ट नर्म्सहरू पनि दिन्छ, तर त्यसलाई चाहिँ बोक्न सक्ने राजनीतिक सङ्गठनहरू हामीसँग छ त? त्यो सङ्गठन भनेको केवल नेपाली काङ्ग्रेस मात्र होइन, तर निसन्देह नेपाली काङ्ग्रेस भनेको एउटा जिम्मेवार पार्टीका रूपमा, एउटा बलियो पार्टीका रूपमा त्यसको पनि त आफ्नो एउटा संरचनाहरू चाहिँदैन। पार्टीमा खोइ हेर्नुहोस्, नेपाली काङ्ग्रेसलाई तपाईँले माया गरेर चाहिँ हेर्नु हुँदैन।
तपाईँले क्रिटिकल हुनुपर्छ अनि पो त अवसर पाउँछ। र नेतृत्वलाई तपाईँले यो त के हो भने गाई बस्तु चाहिँ कुकुर बिरालो होइन नि त, यो त परिवर्तनलाई तपाईँ साँच्चीकै परिवर्तनको एजेन्डालाई लागू गर्न सक्ने एउटा व्यक्तित्व हामीले खोजिरहेका छौँ र त्यसलाई अलिकति रुखो भए पो त सुध्रिने मौका पाउँछ, सोच्ने मौका पाउँछ।
अब उनीहरू जुन भन्दैछन् नि डाक्टर साहब कि अहिले अब विभिन्न खालका टिप्पणीहरू आइरहेका छन्, यसमध्येको एउटा काम चाहिँ काङ्ग्रेसको नेतृत्वले के भन्दैछ भने संविधान कार्यान्वयन हाम्रो अहिलेको लागि महत्त्वपूर्ण भूमिका हो र त्यसको लागि हामी अगाडि बढ्छौँ भनेर उनीहरू भन्दैछन्, होइन?
कसरी कसरी हो त्यो त त्यो के हो भने तपाईँको त्यो कसरी गर्ने त? मैले पार्टीको संरचना भने आज नेपाली कङ्ग्रेसको क्षमता के हो तपाईँ अलिकति हेरिदिनुहोस् है। अरू पार्टीको पनि त्यही होला, मैले तपाईँको विषय नेपाली कङ्ग्रेस भएको हुनाले मैले एउटा अब्जर्भरको रूपमा भन्दैछु। त्यो चाहिँ क्षमता के हो नेपाली कङ्ग्रेसमा? आजको जुन क्याडरहरू छन्, आजका जुन चाहिँ नेतृत्वदायक एउटा माथिल्लो लेभलमा भएका नेताहरू छन् या बिचका नेताहरू छन्, उनीहरूमा तपाईँले कसरी कस्तो क्षमतावान मान्छेहरू देख्नुहुन्छ? तपाईँ हेर्नुहोस्, पार्टीको यत्रो महाधिवेशन भयो, हो कि होइन?
ओहो।
एउटा बलियो पार्टीको महाधिवेशन हुँदा अहिले त सडकमा जताततै स्टल राखेर नयाँ युवाहरूलाई भर्ती गर्नु पर्थ्यो होला पार्टीमा, होइन? उनीहरूको सहभागिता चाहिँ प्राप्त गर्न कोसिस गर्नु पर्थ्यो, नयाँ सदस्यता वितरण हुनुपर्थ्यो, होइन? स्कुल कलेज पढेका प्रशस्त युवा युवतीहरू क्षमतावान मान्छेलाई चाहिँ पार्टीभित्र ल्याउन सक्नु पर्यो। हेर्नुहोस् प्रतिस्पर्धा कहाँ भइरहेको छ, देख्नुभयो नि तपाईँले त त्यो हुन सकेको छैन। यो एउटा पार्टी कुनै मान्छेले पौरख भएको मान्छेले, क्षमता भएको मान्छेले भन्नुहोस् म नेपाली काङ्ग्रेस जोइन गर्दैछु, म ग्रेजुएट भएँ, मैले मास्टर्स गरेँ, युनिभर्सिटीमा यत्रो हाई स्कोर गरेँ, अब म राजनीतिमा लाग्छु, खोइ त त्यो नेपाली काङ्ग्रेसले त्यो अवस्था क्रिएट गर्न सकेको छ? अनि हेर्नुहोस् नेतृत्वमा यत्रो हाम्रो देशमा यत्र चाहिँ ठुला ठुला मान्छेहरू, युनिभर्सिटीका प्रोफेसरहरू छन्, तपाईँ आर्मीका चाहिँ एकदमै ठुला ठुला जर्नलहरू छन् रिटायर भएर बसिरहेका, तपाईँ ब्युरोक्रेसीमा देख्नुहुन्छ, न्याय क्षेत्रमा देख्नुहुन्छ, पत्रकारितामा पनि देख्नुहुन्छ। यो देशको थिङ्क ट्याङ्क छ नि, छताछुल्ल भएर सडकमा बसेको छ। सङ्गठन गरेर पार्टीभित्र ल्याएर पार्टीलाई बलियो बनाऊ, योग्य मान्छेहरूबाट चाहिँ क्याडर र चाहिँ लिडर हामीले भर्ना गरौँ भन्ने त्यो सोचाइ देख्नुहुन्छ त? छैन भनेको। तपाईँ मान्छे देखाउन सक्नुहुन्न, मान्छे देखाउन सक्नुहुन्न। र
भनेको यो त त्यसो भए यो महाधिवेशन भनेको एउटा रीति, एउटा विधि उसले पुर्यायो, एउटा
रीतिको आज तपाईँले हेर्नुहोस्, एउटा नेपाली कङ्ग्रेस एउटा भयङ्कर रेस्ट्रिक्टिभ बाटोमा जाँदैछ। तपाईँ खोइ देशमा समावेशीकरण भनिन्छ, तपाईँ यो महाधिवेशन भनेको समावेशीकरणको एजेन्डामा हामी अगाडि जान सक्छौँ, हामीसँग त्यो एउटा निष्ठा पनि छ, हामीसँग संरचना पनि छ भनेर देखाउनु पर्दैन त? खोइ त पार्टीमा जनजातिहरू कतिजना जनजातिका लिडरहरूलाई पार्टीले नर्चर गर्न सक्यो, होइन? छ त कतिवटा मधेसीका लिडरहरू प्रभावशाली मान्छे। तपाईँ एउटा यो समानुपातिकता भनेको नि तपाईँ असक्षम मान्छेबाट पार्टी भर्ने होइन, सक्षम मान्छेबाट प्रतिस्पर्धा गराउनुहोस् अनि पो त पार्टीमा रूपान्तरण हुन्छ, पार्टीको क्षमता बढ्दछ। त त्यो हामी भइरहेको देखिरहेका छैनौँ। त्यस्तै अब कति डक्टरहरू होलान्, कति इन्जिनियरहरू होलान्, हेर्नुहोस् तपाईँ राजनीतिमा यो देश बिग्रिन लाग्यो, नासिन लाग्यो, हामीले के गर्न सकेनौँ भनेर पीडा अनुभूति गरेर बसेका मान्छेहरू छन्। कङ्ग्रेसले खोइ एक दिन सार्वजनिक कल पनि गरेर यत्रो महाधिवेशनमा हामी टीका लाएर राम्रा मान्छे ल्याउँछौँ भनेर क्षमता देखाउनेले त त्यसरी देखाउनुपर्छ। तपाईँको नेतृत्वले जहिले पनि किचन हेर्ने, आफ्नो भान्सा कोठामा हेर्ने, होइन? तपाईँको को चाहिँ अर्दली छ, को चाहिँ हाम्रो ढोके छ, को द्वारे छ, त्यसलाई मात्र हेर्नुभयो भने पार्टी अनि बन्दछ। एउटा डेमोक्रेटिक पार्टीको धरातल त निश्चित रूपमा भयङ्कर ठुलो हुन्छ। तपाईँ वर्ग सङ्घर्षको कुरा गरिराख्नु भएको छैन। तपाईँ जुनसुकै तपाईँ धेरै मोडर्निटी राजा मान्ने मान्छेदेखि लिएर रङ्ग मान्ने मान्छे समेतलाई तपाईँले चाहिँ एउटै फोरममा ल्याउनुहुन्छ प्रजातन्त्रप्रतिको निष्ठाका आधारमा, हो कि होइन? यदि म कम्युनिस्ट पार्टी भएको भए होइन होइन यो धनी मान्छेलाई हामी किन चाहियो भन्ने थियो होला, यसले हामीलाई भोट हाल्दैन सुकिलो मुकिलो भन्ने थियो होला। डेमोक्रेटिक पार्टीको धरातल कति ठुलो छ, त्यो धरातलको अभिव्यक्ति नेपाली काङ्ग्रेसको नेतृत्वबाट भएको छ त?
भनेको त्यहाँ कार्यकर्ता कार्यकर्ता बिचमा र को सुनियर को जुनियर भन्ने उनीहरू उनीहरूको बिचमा प्रतिस्पर्धा भयो।
हो, पालो म भनिदिन्छु तपाईँलाई, पालो यो पालो यसपछि कसको आउँछ? तपाईँ एउटा फ्युडलिजमलाई हामी सङ्गठन मानेर हिँडिरहेका छौँ, पालो किन नि? तपाईँ हरेक कुराको खुला डिबेट हुन्छ, होइन?
अनि बन्द कोठामा छलफल हुन्छ, के अरे भोटिङ हुन्छ, निर्णय के अरे निर्णायक व्यक्ति को हुन् छानिन्छन्, उनीहरूले दनादन काम गर्दछ ट्रान्सप्यारेन्सीको आधारमा। पालोको कुरा छ त, अनि पालोको कुरो किन आउँछ भने अब क्षमताका आधारमा प्रतिस्पर्धा गर्न दिनुहुन्न होइन, हुनसक्छ मलाई नै चुनौती आउँछ हो नि। म यसरी डिबेट गर्दाखेरि तपाईँ भोटरले त हेरिरहेको हुन्छ नि, यो मान्छे भए हुन्थ्यो या यो मान्छे त कामै नलाग्ने रहेछ भनेर। त त्यो हामी सङ्गठनको त्यो भ्यालु चाहिँ सिद्धि हो कि म त्यो धेरै ठाउँमा त्यस्तै छ। तपाईँ कम्युनिस्ट पार्टीहरूमा पनि धेरै छ, अब कोही कम्युनिस्ट पार्टीहरू प्रजातान्त्रिक आचरणबाटै अगाडि बढिरहेका छन्, तर उनीहरूको पनि एउटा के छ भने पार्टीभित्र व्यापक रूपमा जनतालाई रूपान्तरण गर्न सक्ने एजेन्डा पनि चाहियो, त्यस्तो किसिमको चाहिँ तपाईँ संरचना पनि चाहियो। अब त्यो संरचना केही छैन, विद्यार्थीलाई भड्काउने, टिचरलाई भड्काउने, राजनीतिमा ल्याउने, उनीहरू यो जुङ्गा नआएका मान्छेलाई प्रयोग गर्ने।
त्यसमै यो
अहिले मधेस आन्दोलनमा के भयो, आफ्नो गर्दन सबैले बचायो, को मारिए को मासिए हेर्नुहोस् त। यो मासिनेमा दुई चारजना लिडर परेको भए लाग्दथ्यो नि मान्छेलाई कि होइन ठिकै छ, लिडर पनि त गएका छन्। त त्यस्तो किसिमको एउटा अब मधेसी पार्टी होस्, जनजाति पार्टी होस्, कम्युनिस्ट पार्टी हुन् या ओभरअलमा कुनै डेमोक्रेटिक पार्टी होस्, संरचनागत रूपमा त्यो प्रजातान्त्रिक हुनु पर्यो, रूपान्तरणको एजेन्डा हुनु पर्यो, अनि त्यो एजेन्डाप्रति चाहिँ साँच्चीकै अभिमुखीकरण पनि हुनु पर्यो। पार्टीका क्याडरलाई थाहा हुनु पर्यो नि कि मैले रामचन्द्र पौडेललाई भोट हाल्दा यो पाउँछु, शेरबहादुर देउवालाई भोट हाल्दा यो पाउँछु, अनि त्यसपछि चाहिँ तपाईँको के भनेदेखि कुनै अरू नेतृत्वलाई त्यो हुन नसकेको परिस्थितिमा के हुन्छ भने मैले दाजु पाएँ होला, भाइ पाएँ होला, दिदी पाएँ होला, बहिनी पाएँ, मैले क्याडर पाएँ त त्यो त लज्जाको कुरा होइन भनेको।
अब त्यो उनीहरूले के का अनि त्यसो भए नि डाक्टर साहब उनीहरूले के को आधारमा मत हाले होला अन्त ती प्रतिनिधि
चुनावमा उठ्छु भन्ने अनि होइन, यस्तो छ, म त हाले, मैले भने नि नेपाली काङ्ग्रेसको त्यो बीपी हेर्नुहोस्, बीपीको आदर्श, BP was always a cut above. उहाँको पर्सनालिटी, उहाँको व्यक्तित्व, विचार, एउटा जुन पुनर्जागरणको क्षमता, त्यो सबै नैतिकतादेखि लिएर राजनैतिक आस्थासम्म, कार्यक्रमदेखि लिएर निष्ठासम्म, अनि एउटा यस्तो सङ्गठन जो क्षमतावान मान्छेहरूले चाहिँ नेतृत्व गरेका थिए हरेक क्षेत्रमा, हो कि होइन? त त्यो एउटा तपाईँ त्यस्तो किसिमको धरातलमा पार्टी निर्माण भयो, तर त्यो बीपी बिदा भएदेखि अनि पार्टीले त्यो धरातलको प्रयोग गरेकै छैन। अब त्यो भन्दाखेरि अलि अनपपुलर पनि लाग्छ है, छुचो पनि लाग्दछ, तर त्यो त एउटा रिट्रोस्पेक्सन गर्नु पर्यो नि त, अनि सुन्नु पर्यो क्रिटिकले के भन्दछन् भनेर। अब सबै आफ्ना भाइ बारादारको मात्र कुरा सुन्नुभयो भने अनि जसरी राजाको गद्दी जान्छ त्यसै गरी तपाईँको के भनेदेखि यो भाइ बारादारको मात्र कुरा सुन्नुभयो भने डेमोक्रेसी अरूका लागि व्यूहरचना होला, देशको राजनैतिक शक्तिको अभिव्यक्ति डेमोक्रेसीबाट आउन सक्दैन। त त्यसका लागि संरचना र एजेन्डा दुईटा कुरो। अब बीपीको एउटा हेर्नुहोस्, जस्तो अहिले एउटा कन्ट्राडिक्सनमा चुनाव भयो, हो कि होइन? नेपाली काङ्ग्रेसले यत्रो देशलाई राजा मास्यो, तपाईँ हामी जस्ता आम मान्छेलाई के भनेदेखि भोट हाल्ने अधिकार दियो? दिएन नि। कुनै पनि राजनैतिक शक्तिले एउटा पुराना इन्स्टिट्युसनहरूलाई आफ्नो वीरता सम्झिनु हुँदैन। जनताप्रति आस्था छ भने जनतालाई एउटा भोट त हो नि, भात खान दिन सक्नुहुन्न, एउटा भोट हाल्ने अधिकार पनि नदिने, यत्रो पुरानो चाहिँ। तर त्यो पार्टीले त्यो एउटा रिपब्लिकन एजेन्डामा गएर यत्रो परिवर्तन ल्यायो होइन। काङ्ग्रेसका क्याडरहरूले अहिले शशाङ्क कोइरालालाई किन भोट दियो? उहाँ त राष्ट्रिय मेलमिलापको कुरा गर्दै हुनुहुन्छ, यो चाहिँ असाध्यै गल्ती भयो, हामीले यसलाई पुनरावलोकन गर्नुपर्छ भनेर बीबीसीमा इन्टरभ्यू दिनुभयो। भनाइको अर्थ यो क्याडर डिसइल्युजन छैन त, यो क्याडर चाहिँ डिसइल्युजन उसलाई थाहा छैन।
कता जाँदैछ भन्ने कुरामा
अब नेपाली कङ्ग्रेस भनेको औँसी पूर्णिमा हो त, घोषित नीतिका आधारमा तपाईँ यसलाई हेर्नु पर्दछ र निश्चित रूपमा देखियो त्यही क्याडर जो रिपब्लिकन एजेन्डामा यत्रो चाहिँ उफ्री उफ्री लागेको थियो होइन, त एउटा गिरिजाबाबुले कस्तो चाहिँ एउटा पार्टीलाई एउटा आफ्नो एजेन्डामा परिवर्तन गर्दा आम मान्छेको राय लिनुभयो र लिनु भएन नि त।
त्यही क्याडरले फेरि
उहाँले त एउटा आतङ्क गर्नुभयो, त्यसका आधारमा चाहिँ निर्णय गराउनु भयो। म अब समाजवादको कुरा छ, यो नेपाली कङ्ग्रेसले समाजवाद भन्नुमा केही अर्थ, त्यसको केही अर्थ छ, त्यसको केही लक्षणहरू छ। किन समाजवाद भन्ने? नेपाली काङ्ग्रेसले भनेको समाजवाद या मैले भनेको पुँजीवादमा के फरक छ? आम जनताले, कङ्ग्रेसका आम भोटरले बुझ्न पाएका छन् त?
छैन नि त। समाजवाद कसरी हाम्रो बजेटमा ट्रिकल डाउन हुन्छ, हाम्रो आस्थाको डकुमेन्ट कसरी हामी बनाउँदछौँ। अनि समाजवाद भनेर बीपीले त बीपीसँग समाजवादका बारेमा उहाँले चाहिँ आफ्नो चाहिँ दर्शन पनि आफ्नो कार्यक्रम पनि सार्वजनिक गर्नुभएको थियो, त्यसमा निष्ठा थियो। तर त्यो समय आज छ त? अनि त्यस्तै राष्ट्रियताको कुरामा नेपाली काङ्ग्रेस राष्ट्रियताको एजेन्डामा जितेको छ। नेपाली काङ्ग्रेसभित्र यो राष्ट्रवादी को हो को होइन भनेर कहिले छलफल भएको छ? कहिले पनि छैन। राष्ट्रवादको एजेन्डा पार्टीमा प्रवेश गरेकै छैन। किनभने बीपीले जुन सिद्धान्त दिएर जानुभयो त्यसमा यदि तपाईँ डिपार्चर गर्नुहुन्छ भने त्यो डिपार्चर एउटा सेन्सिबल प्रोसेसबाट हुनु पर्यो, होइन? अब त्यो डिपार्चर सेन्सिबल प्रोसेसबाट त भएको छैन। एउटा पार्टी कुनै सङ्गठनात्मक रूपमा प्रतिद्वन्द्विता गरेकै छैन, कसैसँग पनि गरेका छैन, ड्याङ ड्याङ चेन्ज हुन्छ आउँछ भनेको अर्थ यहाँ राष्ट्रवाद भनेको त जनताको शक्ति उर्लेर आउनु पर्यो नि। त्यो जनताको शक्ति, प्रजातान्त्रिक शक्ति कम्तीमा पनि नेपाली काङ्ग्रेसको कुरा गर्दा उर्लेर आएर अनि त्यसपछि बीपीका एजेन्डाहरूमा परिवर्तन ल्याएको पनि होइन, त्यो गरिएको पनि छैन। र आज पनि दुःखको कुरो के हो भने कि हामी सबैलाई के छ भनेदेखि एउटा डेमोक्रेटिक पार्टीको ब्यानर कङ्ग्रेसले उठाओस् भन्ने लाग्दछ। किनभने यो देशको भविष्य डेमोक्रेसीमै छ, तर डेमोक्रेसी विदाउट नेसनलिजम त्यसको के प्रयोजन होला आज देशमा?
अब यो नेतृत्वसँग के अपेक्षा गर्न सकिन्छ त? अब जो चाहिँ एउटा कर्मकाण्डबाट एउटा नियतवश एउटा नियतिको एउटा पात्र भएको छ, त्यसबाट के अपेक्षा गर्न सकिन्छ?
अब यस्तो छ, अब मैले होइन, मैले के भन्छु भने कि अपेक्षा त अब के गर्ने, तपाईँसँग विकल्प छ छैन नि। मान्छेले आखिर आशा त गर्नै पर्छ, होपिङ एगेन्स्ट the hope. जहिले पनि अब केही होला, राम्रै होला, होइन भने त हामीले कसरी बाँच्ने?
निराश भएर आश गरेर फेरि के पाइन्छ र?
बाँच्नलाई आश त गर्नै पर्छ, तर सँगसँगै एउटा जो मान्छेसँग अलिकति बोल्न सक्ने क्षमता छ उसले बोल्नु पर्यो। जसलाई लाग्दछ कि हो यो सही कुरो हो भने पार्टीभित्र त्यो आवाज उठाउनु पर्यो। निर्णय गर्ने प्रक्रिया मैले भने नि, पार्टीलाई इन्स्टिट्युसनलाइज गर्नु पर्यो। इन्स्टिट्युसनलाइज गर्ने कालो गोरो को आउँछ भन्ने आधारमा होइन, कुनै पार्टी कुनै पहाडेले चाहिँ नेतृत्व गर्छ कि कुनै मधेसीले नेतृत्व गर्छ कि कुनै जनजातिले गर्छ कि होइन कि कुन कुन मापदण्डका आधारमा पार्टी चल्दछ हो, त्यो चाहिँ स्थापित गर्नु पर्यो। र त्यसलाई स्थापित गर्नका लागि पार्टीका संयन्त्रहरूलाई बलियो बनाउनु पर्यो। अनि पार्टीका संयन्त्रहरू यो जुन भातृ सङ्गठनहरू छन् नि, त्यो भातृ सङ्गठनलाई पनि डेमोक्रेटाइज गर्नु पर्यो, नयाँ धरातलहरूको निर्माण गर्नु पर्यो, होइन?
र महत्त्वपूर्ण कुरा चाहिँ कङ्ग्रेस जस्तो पार्टी जसले मास बेस पार्टी भन्छ त्यहाँ पब्लिकको पार्टिसिपेन्ट हुनु पर्यो, होइन?
अब नेपाली काङ्ग्रेसले बुझ्नु पर्यो, आज काठमाडौँमा समलिङ्गीहरूका लागि जुलुस निस्केको छ, हो कि होइन? उनीहरूको अधिकारका लागि पार्टीको संरचनाले बुझ्नु पर्यो हामी पछाडि पर्यौँ। नेतृत्वदायकले चाहिँ जहिले पनि त अगाडि हिँड्नु पर्दछ हो।
दायरा पनि फराकिलो पार्नु पर्यो।
र देशको जुन अहिलेको हामी एउटा इकोनोमिक डेभलपमेन्टको जुन एजेन्डा छ त्यसमा हामी कहाँ छौँ भन्नु पर्यो, होइन? प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, खोइ गृह कार्य भएको, प्रधानमन्त्री भारत गएर आउनुभयो, खोइ के भयो त त्यसबाट हामीले परिणाम के ल्यायौँ? हो, यी कुराहरू राजनैतिक वृत्तमा छलफल हुनुपर्दछ। र कमाउने हो भने राजनीतिमा जानु भएन। राजनीतिमा जाने भनेको त जनताको शक्तिको अभिव्यक्ति गर्ने हो। यो बुद्धि भएको शक्तिलाई खोजौँ, त्यसलाई खाल्डो खनेर भए पनि झिक्नु पर्यो र त्यसलाई आउन दिनु पर्यो, धरातल निर्माण गर्न दिनु पर्यो। नेतृत्वले जहिले पनि आफ्नो विकल्प आफैले खोजेर जानुपर्छ, हो कि होइन? यदि त्यसरी जान सक्यो भनेदेखि र संरचना र एजेन्डा दुईटा कुरालाई अगाडि राखेर गऱ्यो भने पार्टी त के हो, 2-4 वर्षमा धेरै ठुलो परिवर्तन आउन सक्दछ। र नेपाली काङ्ग्रेस त it was always a harbinger, होइन?
मूल कुरा चाहिँ नेतृत्वसँग त्यो एउटा सपना हुनु पर्यो र दृष्टि पनि हुनु पर्यो, होइन सर?
हो, त्यो हो, सपना पनि हुनु पर्यो धेरै सुनौलो
पारी क्षितिजसम्म देख्ने दृष्टि पनि त हुनु पर्यो,
र दृष्टिकोण हुनु पर्यो, त्यसका आधारमा चाहिँ शक्तिको निर्माण गर्नु पर्यो।
एउटा इच्छा शक्ति पनि चाहियो त्यसपछि।
हो, त्यो भइदियो भने पैसाको चलखेल हुँदैन, त्यो भइदियो भने पार्टीले जथाभावी चाहिँ चन्दा मागेर हिँड्दैन, त्यो भइदियो भने तपाईँको कुनै चाहिँ व्यापारीलाई अहिलेलाई लगानी गरेर भरे हामी बिर्ता दिउँला भनेर प्रोमिस गर्नु पर्दैन।
यसको लागि चाहिँ अघि तपाईँले भन्नुभएको जस्तो आफ्नो किचन मात्र हेर्नु भएन।
किचन हेर्नु भएन र राजनैतिक शक्तिका आधारमा चाहिँ सङ्गठनलाई के अरे सङ्गठनका आधारमा शक्तिको निर्माण गर्नु पर्यो र त्यो सिद्धान्तनिष्ठ हुनु पर्यो, होइन? र त्यो बनाउनलाई पर्याप्त अवसरहरू छन्।
मलाई लाग्दछ धेरै राम्रोसँग जितेर आउनुभएको रहेछ। नेपाली काङ्ग्रेसको अहिलेको टिम राम्रो छ, तर के छ भने यो एक केवल यो टिमको उद्देश्य भागभन्डा मात्र गर्ने हो, नेपाल चाहिँ मिलेर खाने हो भने त हामीलाई के फरक पर्यो र एबिसिडी जो आए पनि भयो।
नत्र भनेदेखि चाहिँ नि देशै बनाउँछु भनेर भन्ने हो भने चाहिँ एउटा
हो, देशै बनाउँछु भन्ने हो भने पहिले चाहिँ पार्टीको एउटा प्रजातान्त्रिक जुन मापदण्डहरू छन् हो त्यसका बारेमा चाहिँ अलिकति बोध हुनु पर्यो। मैले भने कि पहिले त्यसलाई सङ्गठन बनाउनु पर्यो, सङ्गठन बनाउँदा मूल्य मान्यताका आधारमा गर्नु पर्यो र यदि मूल्य मान्यता स्पष्ट छन् भने त्यसका आधारमा संरचना बनाउनु पर्यो, संरचनाका आधारमा रूपान्तरण गर्नु पर्यो र आम मान्छेलाई चाहिँ सहकार्य गर्नु पर्यो पार्टीले, होइन, गाउँ गाउँमा क्षेत्र क्षेत्रमा। अब यो सङ्घीयताका लागि त पार्टी बलियो हुनु झनै जरुरी छ, नभए हामी देशलाई एउटै सिद्धान्तका आधारमा अर्गनाइज गर्न सकेनौँ पार्टीलाई भने सङ्घीयता पनि चल्दैन।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।